धरान उपमहानगरपालिकाको गाडीले टक्क बुढाबुढीलाई लिएर आउँछ अरे फ्रीमा, फेरि बेलुका लिएर अझै भने खाजा पनि व्यवस्था हुन्छ अरे यहाँ भन्ने कुरा सुन्दैछु।
ए फ्रीमा। आहा, भोलि पर्सि तपाईँ हामी बुढाबुढी भयो भने सब बस्ने हो, कोही साथी हुँदैन।
कति राम्रो है।
त्यतिखेर छोरा छोरीहरू पनि आफ्नो ठाउँमा हुन्छ हैन, अनि छोरा बुहारीहरू आफ्नो
अहिलेसम्म कहीँ पनि ज्येष्ठ नागरिक पार्कै भनेर चाहिँ छैन।
बनिएको छैन,
तर धरानमा चाहिँ धरान 4 का वडा अध्यक्ष धनबहादुर राईले चाहिँ पहिला त्यो एउटा वडा कार्यालय भएको छेउमा ज्येष्ठ नागरिक पार्क भनेर एउटा गार्डन चाहिँ बनाउनु भएको छ।
हो बनाउनु भएको थियो, हो हो,
तर त्यहाँ फुल मात्रै छन्, यसो हिँड्ने ठाउँ छ, फलै चाहिँ एक दुईवटा छ है। तर यो जस्तो बृहत ज्येष्ठ नागरिक पार्क चाहिँ नेपालमा सम्भवतः यो पहिलो हो।
पहिलो हो। अत्यन्तै सुन्दर ठाउँ बनेको छ यो ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ यहाँ यो संरचना बनाइरहेको दृश्य यहाँ हामी देख्न सक्छौँ। यो चाहिँ ज्येष्ठ नागरिक पार्कमा यसो पछि यसमा चाहिँ टिकट लाग्दैन पछि हैन।
नदेखेकोले भनेको है मैले। त्यो चाहिँ श्रमदाताको स्तम्भ। श्रमदाताहरू एकजना श्रमदाता कसैले एउटा कविता लेख्नुहुन्छ, सबै श्रमदाता कतिजना हुनुहुन्छ यहाँ नियमित गर्ने उहाँहरूको नाम पनि लेखिन्छ अरे, श्रम स्तम्भ त्यो है।
ओहो, त्यो श्रम स्तम्भ हो त्यो चाहिँ।
हो, अब त्यो वरिपरि जुन रेलिङको बाटो हिँड्ने ठाउँ छ नि, त्यो अपाङ्ग मैत्री अशक्त र असहायको लागि अत्यन्त हिँड्न नसक्ने नि थर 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 थर।
ए भनेपछि
टाइम अलिक लामो हो,
उहाँहरूको आफ्नै टाइम हो, बिहान पनि आफ्नै हिसाबले लाग्नुहुन्छ अनि अहिले पनि आफ्नै हिसाबले छुट्टी गर्नुहुन्छ। उहाँहरूको सजिलो छ। मन लागे अँध्यारोबाट बल्ल उज्यालो सुरु हुने बित्तिकै लागे पनि भयो होइन, नलागे 8 बजेतिर लाग्नु 9 बजे लाग्नु भन्दा पनि भयो। उहाँहरूको चाहिँ अब कन्ट्याक्टमा हो, आफैले जति गर्यो हजुर।
त्यही भएर सहज छ।
उहाँहरूको चाहिँ हाम्रो चाहिँ फिक्स टाइम बिहान 7 बजे आउने, 11 बजे खाना खान निस्किने, त्यसपछि 12 बजे लागिहाल्ने।
तपाईँहरूको चाहिँ बिहान हजुर
अहिले दिन छोटो छ, 1 बजे लाग्ने खास चलनहरू चाहिँ त्यसरी चलिरहेछ नि त लेबर लाइनमा।
हो हो,
अनि अहिले चाहिँ हामी 12 बजे लाग्ने, 4 बजे गइहाल्ने, 8 घन्टा गर्ने।
नियमअनुसार
हजुर, 8 बजे चाहिँ हामी दिनको 8 घन्टा चाहिँ गर्छौँ।
है, दिनको 8 घन्टा पुर्याउनु पर्यो, त्यसपछि छुट्टी।
हजुर, पुऱ्याउनु पऱ्यो, त्यसपछि घर जाने। त्यस्तै इमर्जेन्सी कामहरू अब ढलानहरू छ भने चाहिँ ओभरटाइम गरेर भए पनि हामी सकेर जान्छौँ। अनि भोलि फेरि भोलिको लागि कामै छैन, अब त्यो नसके हुँदैन भने अनि त्यस्तो अवस्थामा अलिक गर्छौँ। त्यस्तै।
अहिले चाहिँ के छ अब दाताहरूको भनाइअनुसार होइन, अलिक छिटै सक्दिनु भन्नेहरू धेरै हुनुहुन्छ।
यो पार्टतिर चाहिँ मलाई त्यति जानकारी हुँदैन अहिले होइन। हाम्रो गोपाल सर, दिपेन्द्र मामा अनि हाम्रो दिपक दाईहरू 4जना हुनुहुन्छ, उहाँहरूलाई नै थाहा हुन्छ। म चाहिँ काम गर्ने, अब उहाँहरूले अब कति फोकस गर्नुहुन्छ त्यही हिसाबले गर्ने।
कस्तो छ अहिले अलिक चाँडै?
अहिले त्यस्तो खालको फोकसहरू आएको छ नि, इमर्जेन्सी छ, यो चाँडै निकाल्नुपर्छ, यसको चाहिँ ओपनिङ हुने तयारी छ एकदमै छ भन्ने कुराहरू चाहिँ आइरहेको छैन।
हजुर
तर स्मुथली चलेको छ, स्पिडै छ, स्मुथ तरिकाले भए पनि होइन, स्पिडै छ।
है,
त्यस्तो खालको ल अब यति दिन पछाडि चाहिँ हामी ओपनिङ गरिहाल्ने भन्ने कुरो चाहिँ आएको छैन अहिले चाहिँ।
केही दिन अगाडि चाहिँ त्यस्तो पनि थियो।
केही दिन अगाडि त्यस्तो थियो, हामीलाई पनि कस्तो होला भन्ने एक खालको उत्सुकता थियो होइन।
हजुर
साँच्चै राम्रो पनि बन्यो होइन, जस्तै भर्खरै ओपनिङ भएको त्यही मौलिक घर, अब अरू पनि राम्रो बन्छ होला होइन, त्यस्तै राम्रो अझै बनोस्, त्यही त हो, के भन्नु र।
हो, हस्, धन्यवाद समय समय जानकारीको लागि मौलिक घरलाई।
धन्यवाद। हजुर हजुर।
ल नमस्कार दर्शकवृन्द, धेरै लामो समयपछि आज चाहिँ म यो ढुङ्गे कला पार्क अलिक तलतिर चाहिँ ज्येष्ठ नागरिक पार्क यहाँ बनिरहेको दृश्यमा आइपुगेको छु। यो चाहिँ हाम्रो ज्येष्ठ नागरिक पार्क बनिँदैछ। अत्यन्तै सुन्दर पार्कहरू बनिरहेको दृश्य यहाँलाई देखाइरहेको छु भने चाहिँ यो चाहिँ यहाँ फर्म बनाएर ठुल्ठुलो गमलाहरू यहाँ काम सकेर फर्किनु भने तपाईँहरू अझै छ है। र यस्तो अत्यन्तै सुन्दर राम्रो खालको यहाँ पार्कहरू तपाईँले देख्न सक्नुहुनेछ। यो ठाउँमा कलर पनि हुँदैछ ब्रेन्चीहरूमा भने यो परको चाहिँ दुईटा मौलिक घरहरू रहेको छ भने यहाँ पनि एउटा घर बनिँदैछ। त्यस्तै सुन्दर घर, रमाइलो घर र यहाँ तल एउटा बनिसकेको छ। र तपाईँले यहाँ एउटा ढुङ्गा पनि देख्न सक्नुहुनेछ। यो पनि सम्भवतः एउटा प्रतीक हुनसक्छ, किनभने हामी ढुङ्गालाई पूजा गर्ने मा पर्छौँ। सो त्यसले गर्दाखेरि अत्यन्तै सुन्दर ठाउँहरू यहाँ बनिएको छ। यो ठाउँ चाहिँ मैले तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो ठाउँ चाहिँ एउटा अत्यन्तै राम्रो नेचुरल, तपाईँले यहाँ च्याब्रुङ पनि देख्न सक्नुहुनेछ है। यो घर अब यो चाहिँ यहाँबाट जाने है, यहाँबाट सट्ट यसरी गयो सरर यहाँबाट बाटो छ जस्तो है, यस्तो गएर यहाँबाट टर्निङ घुम्ने यस्तो राम्रो घरहरू छ यहाँ। यो एउटा सुन्दर घर फागो चोङबाङ हिम भनेर लेख्नु भएको छ। र यो ठाउँबाट अहिले मैले यहाँ दृश्य तपाईँलाई देखाइरहेको छु। त्यो ठाउँमा फर्माहरू पनि हामी देख्न सक्छौँ। यो ठाउँमा विभिन्न किसिमका संरचनाहरू बनिरहेको छ। र यो ढोल हैन, यो ढोल रहेको छ यस्तो ल यसरी। अनि अर्को यहाँ पल्लोपट्टि छ फागो वानेम हिम भनेर टक्कसँगले दामी तरिकाले यहाँ बनाउनु भएको छ उहाँहरूले। यो यसरी जेष्ठ नागारिक पार्कको संरचना निर्माण भइरहेको दृश्य यहाँलाई हामीले देखाइरहेको छु यतिखेर। अनि केही दिनपछि म चाहिँ जेष्ठ नागारिक पार्कमा आइपुगेको छु। यो ठाउँ निकै नै जटिल थियो पहिले, जङ्गलको एउटा कस्तो थियो र अहिले अत्यन्तै सुन्दर ठाउँ बनिएको छ। र यसरी अहिले चाहिँ यो ठाउँमा हामी देखिरहेका छौँ सुन्दर पार्कहरू, मान्छे घुम्न आउने भिड यहाँ छ। यसरी अहिले चाहिँ यो दुईटा घरमा चाहिँ यहाँ ठक्कसँगले तपाईँलाई मैले यो दुईटा घरको दृश्य देखाइसकेको छु। म अलि अब तलतिर जान्छु। अत्यन्तै सुन्दर घरहरू हो यो हैन। वान मोर, फेरि पनि तपाईँहरूलाई म यो घर देखाउँदैछु। र अहिले चाहिँ यो निकै सुन्दर घरमा म यहाँ आइपुगेको छु। यो ठाउँमा चाहिँ कस्तो दामी ठाउँ छ। यो चाहिँ एउटा बस्ने ठाउँ पनि रहेको छ। यो यस्तो राम्रो राम्रो घरहरूको डिजाइन, च्याब्रुङ पनि छ यहाँ है। अत्यन्तै सुन्दर ठाउँ बनेको छ। यो जेष्ठ नागारिक पार्कको लागि चाहिँ यहाँ यो संरचना बनाइरहेको दृश्य यहाँ हामी देख्न सक्छौँ। यो चाहिँ जेष्ठ नागारिक पार्कमा यसो पछि, यसमा चाहिँ टिकट लाग्दैन पछि होइन। अरू पार्कमाथि श्रम संस्कृति पार्क यताउता गर्छ तपाईँलाई टिकट लाग्छ भने यो ठाउँमा चाहिँ पछि पनि तपाईँलाई टिकट लाग्दैन। कारण किन भन्नुहुन्छ भने यो ठाउँ चाहिँ विशेष गरी बुढाबुढी भइसकेपछि, जेष्ठ नागरिक भइसकेपछि यहाँ बस्ने हो। अलिक जुमिङ गरौँ त, वानमा खिचौँ त, चप्पल नदेखोस् भयो। र त्यसले गर्दाखेरि यो ठाउँ चाहिँ अत्यन्तै रमाइलो सुन्दर बनेको कारणले यतापट्टिबाट हान न, यस्तो दामी ठाउँ बनेको छ। यतापट्टि हो, यता कहाँ गयो तिमी, यतापट्टिबाट कस्तो रमाइलो ठाउँ छ। यसको अस्ति उद्घाटन पनि गरिसकेको छ, माला लगाएर चाहिँ रमाइलो ठाउँ छ साथीहरू। तपाईँहरू पनि आएर रमाइलो गर्न सक्नुहुनेछ यो ठाउँमा। यो ठाउँ चाहिँ विशेष गरी जेष्ठ नागारिक पार्क। यहाँ चाहिँ भोलि पर्सि तपाईँ हामी बुढाबुढी भयो भने यस्तो बस्ने हो, कोही साथी हुँदैन। त्यतिखेर छोरा छोरीहरू पनि आफ्नो ठाउँमा हुन्छ होइन, अनि छोरा बुहारीहरू आफ्नो ठाउँमा हुन्छ, त्यतिखेर बोलिदिने कोही हुँदैन। त्यतिखेर तपाईँहरू यो ठाउँमा आउनु होला। यो ठाउँमा आइसकेपछि चाहिँ आनन्दले बुढाबुढीहरू गफ गर्ने, खेल्ने, हाँस्ने चाहिँ यो ठाउँमा आएर बस्ने हो। त्यसले गर्दाखेरि यो घर चाहिँ अहिले अत्यन्तै राम्रो बनिएको छ। जेष्ठ नागारिक पार्क तपाईँहरूलाई निःशुल्क यहाँ चाहिँ पछि पनि बनिसकेपछि चाहिँ आएर घुम्ने पार्क रहेको छ यो। त्यसले गर्दाखेरि मेकिङ अहिले बनिने कार्य जारी छ, बनाउँदैछ, तीव्र गतिमा यसको काम भइरहेको छ। तपाईँले यता पनि टावर बनिँदैछ, त्यहाँ पनि टावर। यसमा चाहिँ अलिक मौलिक तरिकाको घरहरू विशेष गरी बनाउने योजना रहेको छ हैन। सो त्यसले गर्दाखेरि यता यो ठाउँहरू अलिकति मौलिक ठाउँहरू बनिँदैछ। सो त्यसले गर्दाखेरि यो ठाउँको मलाई राम्रो लागेको दृश्य चाहिँ यो घरहरू अत्यन्तै राम्रो छ। यो घरहरूमा यहाँ हाम्रो भैरव दाई पनि आइपुग्नु भएको छ। अब अलिकति भैरव दाईसँग कुरा हुन्छ यहाँ। यो डुल्ने क्रममा ट्याक्कै एमटिभी अनलाइनको प्रोप्राइटर भैरव आङ्ला पनि आउनु भएको छ। दाई कस्तो लागिरहेछ दाजु? ठ्याक्कै तपाईँ पनि क्यामेरा लिएर हातमा चिटिक्कसँगले भिडियो बनाउँदै हुनुहुन्छ, भनिदिनुहोस् न दर्शक महानुभावहरूलाई।
कस्तो राम्रो बनेछ जेष्ठ नागारिक पार्क। अब धेरै त छैन कि, अब कमान सिंह र भैरव पनि अबको 20-30 वर्षपछि यहाँ लौरो टेक्दै घुम्ने ठाउँ हो होइन।
बुढो हुन्छ, बुढो हुन्छ।
यो अत्यन्त राम्रो बनेको छ जेष्ठ नागारिक पार्क। विगतमा अहिलेसम्म नेपालको इतिहास अथवा नेपालको राजनीतिक वृत्तमा अथवा नेपालको विकास निर्माणको कुरा गर्दाखेरि अहिलेसम्म कहीँ पनि जेष्ठ नागारिक पार्कै भनेर चाहिँ छैन, तर धरानमा चाहिँ धरान 4 का वडा अध्यक्ष धनबहादुर राईले चाहिँ पहिला त्यो एउटा वडा कार्यालय भएको छेउमा जेष्ठ नागारिक पार्क भनेर एउटा गार्डन चाहिँ बनाउनु भएको छ।
हो, बनिएको छैन। हो, बनाउनु भएको थियो। हो हो।
तर त्यहाँ फुल मात्रै छन्, यसो हिँड्ने ठाउँ छ, फलै चाहिँ एक दुईवटा छ है। तर यो जस्तो बृहत जेष्ठ नागारिक पार्क चाहिँ नेपालमा सम्भवतः यो पहिलो हो।
पहिलो हो।
किनकि यो एउटा चाहिँ मेयर हर्क साम्पाङको कन्सेप्ट हो, यो भिजन हो होइन। मेयर हर्क साम्पाङले चाहिँ खोइ के सोचेर यस्तो गर्नुभयो मलाई नि अचम्म लाग्छ।
होइन, भिजन छैन भन्नुहुन्छ कतिले त होइन, तर हो
एउटा कुरा चाहिँ कस्तो भने यो ठाउँ हिजो के थियो, स्थानीयवासीले सिमसाक खेती गर्थे, तेरो र मेरो भनेर कपाल लुछालुछ र झगडा पर्ने ठाउँ थियो होइन।
झगडा पर्ने ठाउँ थियो यो।
अनि सिमसाक दुई डोको बेच्थे, त्यतिले गर्थे। तर आज त्यही बासिन्दालाई फाइदा भएको छ क्या, उनीहरूको घर यहीँ नजिकै हो। फुस्रे बजार हिजो मरिसकेको थियो, फुस्रे बजारमा कोही मान्छे आउँदैन थिए, टेम्पू त आउँदैन थियो 0 पोइन्टदेखि माथि होइन।
मरिसकेको थियो। अहिले यहाँ हेर्नु नि टेम्पोको लस्कार कति धेरै छ।
अब अहिले टेम्पू स्ट्यान्ड बनिसक्यो, दैनिक हजारौँ मान्छे आउने। त्यो हिसाबमा चाहिँ जेष्ठ नागारिक पार्क बन्दैछ। तर म चाहिँ आज यो मेची महाकाली यात्रामा भएकोले आज ठ्याक्कै एक हप्तापछि आइपुग्दाखेरि यसमा ड्रास्टिक चेन्ज देखेँ।
निकै परिवर्तन देख्नुभयो तपाईँले होइन?
जस्तै अब यो अगाडि यहाँ तल्लोपट्टि देखेको आराम घर,
यो तलको उयो।
त्यो आराम घर चाहिँ कस्तो हुन्छ भनेर मलाई दिपेन्द्र मामाले भन्नुभएको चाहिँ एउटा बकाइदा मजाको सुत्ने बेड हुन्छ।
ए, त्यो क्यामेराम्यानले त्यो आराम घर पनि देखाइदिँदै गर्नु त यहाँ तलको।
अनि त्यो चाहिँ कस्तो हुन्छ भने त्यो बेड अनि एकातिर चाहिँ टुइँ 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 पिङ खेल्ने पनि हुन्छ अरे क्या भित्र।
जबिङ गर्नुहोस्। ए, भनेपछि त्यो घरभित्र चाहिँ त्यस्तो हुने।
अनि बुढाबुढी हिँडेपछि गल्छ नि त, सुत्ने ठाउँ हुन्छ है।
हो हो। ए
अनि त्यस पछाडि चाहिँ अब यो ढुङ्गा चुच्चो चुच्चो छ नि, त्यो ढुङ्गा चाहिँ अब कमान सिंहको च्यानलमा मैले नदेखेकोले भनेको है मैले, त्यो चाहिँ श्रमदाताको स्तम्भ।
यो ढुङ्गा यताको।
श्रमदाताहरू एकजना श्रमदाता कसैले एउटा कविता लेख्नुहुन्छ, सबै श्रमदाता कतिजना हुनुहुन्छ यहाँ नियमित गर्ने, उहाँहरूको नाम पनि लेखिन्छ अरे, श्रम स्तम्भ त्यो है।
ओहो। त्यो श्रम स्तम्भ हो त्यो चाहिँ।
अब त्यो वरिपरि जुन रेलिङको बाटो हिँड्ने ठाउँ छ नि, त्यो अपाङ्ग मैत्री, अशक्त र असहायको लागि अत्यन्त हिँड्न नसक्ने नि, थर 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 काम्दै त्यो रेलिङ समातेर हिँड्न सक्ने।
ए भनेपछि
यो चाहिँ 380 मिटरको कुरा छ है वरिपरि गर्दा।
ए
यो 380 मिटर घुम्छ र फ्लाइओभर ब्रिजहरू पनि बन्न सुरु भएको छ यहाँ तल्लोपट्टि होइन, तल्लोपट्टि।
यहाँ तल यतापट्टि यहाँ तलको।
त्यहाँ चाहिँ के छ भने पिल्लर टक्क बनेर अब बाटो अब यो भित्तामा देखिने ठाउँमा होइन, त्यो त अब खन्ने कुरा आएन, उ गर्ने कुरा आएन, पुल क्या आम्मामा त्यस्तै खालको बन्छ अरे क्या।
हो हो।
अनि
भनेपछि यो वरिपरि सट्ट एक राउन्ड घुम्ने स्टाइलको, व्हिलचेयरबाट घुम्ने होइन, यहाँ अपाङ्गहरूलाई पनि घुम्नलाई सजिलो भयो।
एक राउन्ड will चेयरबाट नि घुम्नु मिल्ने, अनि त्यो बन्यो है। अनि अर्को चाहिँ यो मौलिक घर, लिम्बूको मौलिक घर बनेको छ। यो लिम्बू जातिको चट्ट धुरीमा सिलामसाङमा दुईटा के अथवा च्याब्रुङ झुन्डाइएको छ।
दुइटै च्याब्रुङ छ।
र यो चाहिँ फागो वनेम हिम भनेको चाहिँ, फागो वनेम भनेको चाहिँ उहाँहरू दुईजना चाहिँ यो फागो चोङबाङ र फागो वनेम भनेको चाहिँ सम्धि सम्झिनाको सम्झनामा रहेछ कि।
ए फागो चोङबाङ।
जस्तै यो चाहिँ अहिले चोलुङ भ्यू पोइन्ट घर ए, चोतलुङ भ्यू पोइन्ट घर बी भनेर लेखिएको छ।
ए बी।
तर यो चाहिँ अहिले फरक फरक नाम राख्नुको मुख्य कारण भनेको चाहिँ यस्तो घरहरू चाहिँ हाम्रो देशबाट अहिले हराउँदै गइरहेका छन्।
लोप हुँदै गएको छ यो।
हाम्रो गाउँघरमा देखिन्थ्यो कति राम्रो हुँदो रहेछ त नि यस्तो बनाउँदैन, तर बनाउन छोडे।
अनि अब पहिले यस्तै घरमा हामी नै हुर्केको, अब अहिले अलिकति डिजाइनिस घर आइसकेपछि यिनीहरूको त लोप हुँदै गयो नि त।
त्यो भएर यो लिम्बू मौलिक घर अत्यन्त राम्रो, यो अस्ति उद्घाटन भएको छ। यो उद्घाटन चाहिँ फेरि धरान 11 का वडाध्यक्ष लोकेन्द्र फागोले गर्नुभयो।
लोकेन्द्र फागो।
यस्तो भव्य केलाङ भयो है। अनि यसरी चाहिँ यो अहिले चाहिँ जेष्ठ नागारिक पार्क बन्दै गर्दा बन्दा बन्दै यो आकर्षणको केन्द्र, धेरै मान्छे आएर फोटो खिच्ने, घुम्ने, नाच्ने, रमाइलो गर्ने सुरु गर्नु भएको छ।
हो हो।
अनि यहाँ तलपट्टि त्यो तल देखिएको छ नि, त्यो चाहिँ फिस के अरे पन्ड हट अरे त्यो चाहिँ त्यहाँ बसेर खुट्टा हल्लाइ हल्लाइ रातो माछाहरू देखिन्छ अरे तल्लोपट्टि है।
त्यो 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 घर।
त्यहाँ त्यो तल्लोपट्टिको चाहिँ तिन कुने पोखरी फेरि
ए फेरि यहाँ तल पोखरी अर्को।
पानी जम्मा। अनि त्यहाँदेखि मासतिर चाहिँ ओक्टागन फेरि हो, आम्मामा ओक्टागन त्यो आठ कुने आठ कुने आठ कुने हट अरे त्यो।
ए ओक्टागन भनेको आठवटा एङ्गलमा छ, आठ कुने छ अक्टागन।
अनि त्यहाँदेखि अलिक परतिर फेरि अर्को गोलो छ, गोर्खा चौतारी जस्तो गोलो बन्दैछ, त्यो चाहिँ एरिना अरे।
अच्छा एरिना।
त्यो एरिनामा चाहिँ कस्तो नि कस्तो भने रसियन थिएटर जस्तो ट्याक्क वरिपरि 200 जना मान्छे अट्छ अरे होइन। ज्येष्ठ नागरिकहरूलाई चाहिँ के गर्नु पर्यो भने बिचमा गाइने आएर नाच्छ, मादल बजाउँछ, गीत गाउँछ, बुढाबुढीहरू वरिपरि बसेर ताली मार्ने ठाउँ अरे त्यो होइन, रमाइलो गर्ने ठाउँ होइन।
वरिपरि राख्नुभयो। ए
अनि त्यहाँदेखि ठक्क यता आयो, यहाँ पानी, यहाँ सिमसाक नै हुन्छ अरे, यहाँ सिमसाक नै रोप्नु थिएन।
ए भनेपछि यहाँ नेचुरल अर्ग्यानिक नै भयो।
अनि त्यहाँ माथि पुल भएको फ्लाइओभर बाटो हुन्छ, टक्क जान्छ। अनि यहाँनिर चाहिँ फेरि ठ्याक्कै अहिले पोखरी बनाएछ, यो चाहिँ लोटस गार्डन भनेपछि लोटस भनेको गुलाब, ए होइन, कमलको फुलको गार्डन।
हो यो लोटस भनेको गुलाब होइन, त्यो कमलको फुलहरू।
अनि त्यहाँदेखि चट्टसँग उकालो जान्छ।
कमलको फुल हुने भयो यहाँ।
अनि त्यो टहराको मुनतिरपट्टि ठ्याक्कै त्यो माथि ट्याक्कै गेटमा जोडिन्छ, त्यहाँ गेट बन्छ अरे होइन।
भनेपछि एक राउन्ड टक्क सबै हेरेर हेरेर।
एक राउन्ड। अनि अब यहाँ फेरि के बन्दैछ, यहाँ चाहिँ के अरे बलिङ हुँदैछ, बलिङ बुढाबुढीको लागि बलिङ ठङ्ग गर्ने ठाउँ यहाँ हुन्छ अरे त्यो होइन।
ए यो ठाउँमा यो।
अनि त्यहाँदेखि यहाँ चाहिँ चेस पनि मान्छे जत्रो गोटी हुन्छ अरे क्या, आम्मामा चेस बोक्दै सार्ने होइन। अनि यो बनेको मासतिरपट्टि के छ, लुडो, लुडो पनि कत्रो हुन्छ भने है, बाकस जत्रो गोटी होइन, लडाएर गुटुङ लडाउनु पर्ने, अनि गोटी सार्नु पर्ने, गोटी चाहिँ नाङ्लो नाङ्लो जत्रो होइन।
लुडो ठुल पुरा उचाल्नु पर्ने,
अनि त्यहाँदेखि ठ्याक्कै हिँड्दै गयो। अनि यो चाहिँ 7वटा पोखरी छन्, यो 7वटा पोखरीमा चाहिँ टक्क खुट्टा चोपालेर यस्तो हाल्नु नि वाटर थेरापी हुन्छ अरे क्या गोपाल दाइले भनेको है।
ए यसो माछा चाहिँ नराख्ने रहेछ दाइ, त्यो सङ्लो माछा हुन्छ नि।
माछा हुन्छ, माछा हुन्छ अरे, माछा रातो माछा हुन्छ अरे, के अरे जापानिजको माछा हुन्छ अरे होइन।
ए
अनि त्यो यति राम्रो है। अनि त्यहाँदेखि अर्को चाहिँ यहाँनिरको पानीहरूको धाराहरू, नेचुरल झरनाहरू हुन्छ होइन।
भनेपछि यो एउटा संसारै हुने भयो।
अनि अब अलिक मासतिर यहाँनिर परतिर चाहिँ एउटा के हुन्छ भने यो ओक्टागनको मासतिरपट्टि चाहिँ ट्याब्लेट बेड हुन्छ अरे। अरे बाबा कस्तो ट्याब्लेट भनेको चाहिँ टक्क बुढाबुढी आउँछन्, खुत्रुक्क ट्याब्लेटभित्र हुन्छ अरे बाकस जस्तो, टक्क बसेर सुत्ने ठाउँ अरे क्या, आनन्दको कतिवटा हुन्छ अरे त्यो होइन।
ट्याब्लेट बेड भनेको छ फेरि। ए
अत्यन्त इन्ट्रेस्टिङ। र यो माथि जङ्गलमा म भनिहालेँ, अब फेरि दिपेन्द्र मामाले मलाई अस्ति भन्नुभएको थियो सुटुक्क कि मेरो च्यानलमा पनि मैले नभनेको, आज कमानलाई भन्दैछु कि त्यहाँ चाहिँ ज्येष्ठ मनोरञ्जन नागरिक, ज्येष्ठ मनोरञ्जन पार्क लेखिन्छ अरे क्या, ठुलो त्यहाँ।
ल ठिक छ ठिक छ। भनेपछि ठुलो होर्डिङ बोर्ड स्टाइलको
त्यो त परबाट जहाँबाट पनि देख्ने क्या, होइन होइन, त्यो चाहिँ पुरा बकाइदा अल्फा लेटर हुन्छ अरे।
त्यो डिजिटल हुन्छ कि के भनेपछि त्यो? ए त्यो भनौँ कङ्क्रिटको
त्यो चाहिँ कङ्क्रिटको अथवा फाइबरको बनाइन्छ होइन, ब्याक्क हुन्छ अरे जङ्गलको बिचमा, जङ्गल टाढाबाट देख्ने गरी होइन।
फाइबरको।
अनि अब रह्यो के भने अब रमाइलो कुरा, अनि यहाँनिर यस्तो रमाइलो हुन्छ अरे, बुढाबुढीहरू टक्क हिँड्ने, नाच्ने, गाउने है, आम्मा त्यहाँ बस्ने ठाउँ है।
इन्ट्रेस्टिङ कुरो चाहिँ
अनि यो चाहिँ अब ब्याम्बो गार्डन अरे, त्यो ब्याम्बो चौतारी अरे होइन।
बाँस छ यो।
अनि उहाँ तल चाहिँ कहाँ एउटा ऊ थियो डल्लो ऊ रुख जस्तो छ नि उहाँ, त्यो चाहिँ के अरे ऊ हुने अरे, के भन्छ खन्यु चौतारी अरे होइन। अनि उयो त्यो घरदेखि मासतिरपट्टि त्यो अहिले सानो खाली ठाउँ छ नि, त्यहाँ चाहिँ 9 होलको चाहिँ मिनी गल्फ कोर्स अरे।
यो यतापट्टिको आमामामामामा।
अनि यस्तो यस्तो बन्दैछ भनेपछि
भनेपछि यसमा भिजन धेरै छ। हुन त अझै संरचना बनिनु।
अब त्यो गमलाको बारेमा थाहा छ?
यो गमलाको बारेमा मैले तपाईँलाई सोध्न आँटेको हो यो, त्यही त।
यो गमला के हो, के हो भन्नु त ल, कस्तो लाग्छ भन् त?
अब यो गमला ठाउँ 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 राख्ने हो कि भन्ने हो, मेरो ओखली जस्तो देखिरहेछ त्यो होइन, त्यो सबै त्यो लाइनै त्यहाँ हो।
ठ्याक्कै ठ्याक्कै ओखली जस्तो देखिन्छ है, त्यो त्यहीँ बस्छ, त्यो बाहेक त्यहाँबाट सर्दैन अरे। त्यो गमलाको नाम भिक्टोरिया गमला अरे, गमला।
भिक्टोरिया गमला
अनि ढक्कसँग त्यो त्यतिवटा बन्दैछ त्यहाँ कलर है, विशाल फुलहरू टप्प, आहा।
यो ठाउँ भने भनौँ न, अघि पनि अलिकति कुरा आयो, एउटा सिमसाकमा लडाइँ खेल्ने ठाउँ थियो पहिले होइन। अब दिनदिनै यो जस्तो ठाउँलाई पनि मान्छेले मेन्टेन गरेर बनाएर त्यो ठाउँलाई युटिलाइज गर्दाखेरि त हुँदो रहेछ भन्ने उदाहरण, भिजन होइन।
भिजन भयो भने त भिजन हुँदा त भइहाल्दो रहेछ त है।
यो एउटा भिजन त हो नि यो।
अब वास्तवमै भन्यो भने नि धरानमा श्रम संस्कृति पार्कमा अलिक तरुनी तन्नेरी मासतिर गयो भइगयो, अनि केटाकेटी खेल्नु पऱ्यो भने पल्लोपट्टि चिल्ड्रेन पार्कमा गयो भइगयो, बुढाबुढी खतराकै यहाँ।
गयो भइगयो।
फेरि त्यो पनि थाहा छ, धरान उपमहानगरपालिकाको गाडीले टक्क बुढाबुढीलाई लिएर आउँछ अरे फ्रीमा, फेरि बेलुका लिएर अझै भने खाजा पनि व्यवस्था हुन्छ अरे यहाँ भन्ने कुरा सुन्दैछु।
ए फ्रीमा, आहा,
कति राम्रो है। ल मैले कमानलाई यति भयो भने सोधेँ, अब कमान अहिले एकछिन उ गर्नु मात्रै।
यो एउटा कन्सेप्ट हुन्छ नि।
यो सपोर्टको लागि हो। अहिले
ए कतिवटा बन्दैछ यस्तो चाहिँ?
यो पहिला एउटा बनिसकेको छ, चारवटा अहिले बनेर टोटल पाँचवटा हो।
5वटा। अब त्यहाँदेखि अरू के के गर्दै हुनुहुन्छ नि?
अब बन्दैछ, यहाँ रेलिङ लाग्छ, यो फिस पाउन्डको सुरु हुन लागेको छ रेलिङ, अनि त्यसको तलको ढलानको काम हुन्छ, अनि त्यसपछि ब्रिजको कामहरू हुँदैछ।
रेलिङ होइन? एक्चुली नाम पनि भनिदिनुहोस् त।
मेरो काका
काका,
काका, के काका?
काका इन्टरनेसनल काका,
इन्टरनेसनल काका, अक्टागन।
तपाईँले काका भन्छ त्यो।
ल यो चाहिँ अक्टागन। र अब यहाँ चाहिँ यो यहाँ एउटा बनाउँदै रहेछ।
सबैले बोलाउने नाम।
यो चाहिँ के पोखरी भन्नुभयो दाइ? यो के पोखरी अरे दाइ? यो लोटस पोखरी, लोटस पोखरी। अब यहाँ चाहिँ तपाईँले लोटस फुलहरू पर्याप्त मात्रामा देख्न सक्नुहुनेछ। पानी अझै यत्रो यहाँ आइरहेछ, यहाँ हेर्नुहोस् न, तुरुरुरुरुरुरुरुरु। ल ल, यहाँ पनि एउटा अक्टागन सेपमा चाहिँ बनिरहेछ। अत्यन्तै रमाइलो ठाउँ बनिरहेको छ हाम्रो यो जेष्ठ नागारिक पार्क। जेष्ठ नागारिक पार्क चाहिँ निकै